के गर्नु त पुलिसज्यू, भोक लागेपछि खानै पर्ने रहेछ पुलिसज्यू, खाएपछि निकाल्नै पर्ने रहेछ पुलिसज्यू।
Хорошо, хорошо, хорошо приехал.
राम्रोसँग आइपुग्यो भनेर भन्नुभयो।
Когда приехали в Дели, говорили Непали опасно не ехать. Многие отменили 500 точек. Ну здесь хорошо. Иностранный пресс всегда плохо пишет.
के बेला यो?
राष्ट्रको पुकारमा मैले एउटा काव्य लेखेँ। राष्ट्रको पुकारमा मैले एउटा काव्य लेखेँ। काव्यलाई पल्टाइ हेर्दा मैले त्यसमा संसार देखेँ। सम्झी सम्झी ताजुब लाग्छ, त्यत्रो अमर कृति म मनुष्यले कसरी लेखेँ।
उसो भए हँसी खाने हँसी, त हँसी खानु जा, त धान खानु जा, हँसी र भात खानुपर्छ जा।
तँलाई पनि त पोहोर साल नयाँ साडी किन्ने थिइन्, आफू जतन गरेर लाउनु छैन, अरूले कस्तो जतन गरेर लाउँछन् साडी। पोहोर किन्ने साडी यसपालि झुत्रो बनाइछ कि तँलाई त हेर जस्ता पाताको साडी किनिदिनु जस्ता पाताको।
गीत सुन्न लाउनु पर्दैन, चुनावमा भोट हाल्न आइज नि फेरि।
हस् आमा।
ए सुन त, यो घरिघरि क्रान्ति गरेर नि सकिँदैन क्या। यो संविधान सभामा भोट हाल्ने भनेको नि एउटा क्रान्ति नै हो। खालि ढुङ्गाले हान्ने आगो बाल्ने क्रान्ति हुन्छ? अनि सुन, अब भोट खसाल्ने चाहिँ बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म खुल्छ।
बा बिरामी हुनुहुन्छ भनेर खबर पठाएछन् यिनीहरूले, फटाहरूले। अनि त्यसपछि त्यहाँदेखि रुँदै रुँदै आएको त यहाँ घरमा आउँदाखेरि त बा त मुसु मुसु हाँसिरहनु भएको।
अनि छुप्पड भाइले बिहे किन नगरे त?
देख्नुभयो त जेठाबा, बिहेको कुरा
हेर्नुहोस्, कुरा के पर्यो भनेदेखि मेरो आमा सधैँ दिनौँ यही झरनामा आएर नुहाउने गर्नुहुन्थ्यो अरे। एक दिन मेरो आमा यो झरनामा नुहाउँदा नुहाउँदै आमाको भुँडीबाट फुत्त म झरनामा झरिछु हेर्नु है। अनि पहिलोचोटि मलाई यही झरनाको पानीले नुहाएर घर लग्नु भएछ मेरो आमाले। अनि यसको मन त पानी घट्टको मदानी भन्दा पनि चाँडो घुम्न थाल्यो। के मोहन लगाएर हिँड्यो त्यो कुमारी बुढोले मेरो छोरीलाई।
मोटरसाइकलको साँझ एकैछिन पाउनुमा पुतलीसँग गराउँछ एकचोटि। फोन बिग्रेको थियो क्या हो, के पनि सुन्दैन यहाँ।
के तालको मान्छे रहेछ, पहिला हेलमेट फुकाल्नुहोस् र कुरा गर्नुहोस्।
हँ? ए सरी।
यो इङ्ग्लिसमा एउटा उखान छ नि, लातों के भूत बातों के नहीं मानती है भन्छ नि, अनि त्यस्तै भयो।
राम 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 राम। पण्डितजी के मन्त्र पढायो, पिण्डै फुट्यो।
चाहिँदैन मलाई तैँले दिएको पिण्ड। मैदान जाँदाखेरि मुखमा मक्खी बस्यो भनेर मक्खी धपाउनलाई यस्तो झल्लरे टोपी बनाएको।
यो मैदान जाने ट्रकमा कसले पल परेको हँ?
ए फोहोर टिपी ए फोहोर बेची बचेका छौँ पेट पालेर।
यो छोरा ओखती नक्कली परेछ क्यारे, मेरो त ब्लड प्रेसरै घटेन, खप्पर पड्केला जस्तो भइरहेछ।
कहिले मैले यहाँ प्याट्टै पिट्या झसङ्गै भएँ म त।
ए दुर्गाम बाउ, यो संयुक्त लाल पूर्जा भनेको के हो?
श्रीमानको नाममा भएको लाल पूर्जामा श्रीमतीको पनि नाम थपेर संयुक्त लाल पूर्जा बनाउनलाई जम्मा 100 रुपियाँ तिरे पुग्ने व्यवस्था गरेको रहेछ, त्यही हो।
नाभिमा गोबर, खरानी, तेल, बेसार, सिन्दुर, अबिर केही दल्नु हुन्न। बच्चाको नाभि काटेपछि सफा र सुक्खा राख्नुपर्छ।
खानेपानीको लागि साह्रै दुःख पायो अघि तिर्खा प्रसाद।
को बोले?
अब चाँडै काठमाडौँको खानेपानीमा सुधार हुँदैछ।
धारा बोलेको?
सबैको घरमा नियमित समयमा पानी आउनेछ। तर हेर तिर्खा, खोलादेखि तिम्रो घर।
चोर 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 ए, चोर चोर चोर।
चोर होइन, तपाईँको हुनेवाला सम्धि। तपाईँको छोरासँग हाम्रो छोरीको बिहे हुने कुरा चल्यो। हामी केटोको घर हेर्न आएको, हाम्रो छोरी यही हो, हेर्नुहोस् नि।
ए, म आँखा देख्दिनँ।
रेडियो एकचोटि बनाइदिनु न, एकदमै महत्त्वपूर्ण सन्देश आउँदैछ रे क्या।
के सन्देश? वार्ता?
खै कुनि?
केटाको बुवा उहाँ नै हो।
गरिदिन्छु बिहे, उमेरै नपुगेको छोरीलाई बिहे गरिदिन्छु म।
ए मुला, भात पनि आलुको हुन्छ खै, आलुकै दाल।
दाल पनि आलुकै, भात पनि आलुकै, दाल पनि आलुकै। ए मुला, ए हेलो, ए मदन बहादुर, मलाई चिन्यो? म हरिबहादुर, तिम्रो हरिबहादुर।
त्यो मदन बहादुर दाजु।
सर फेरि दाजु भन्यो।
बाजे, अँगालो मर्न यता आऊ भनेको उता उताबाट जान्छ। म त हिजो आज बिहे गर्दैछु।
त्यो पहिलाको बारी खै त?
त्यो पहिलेको स्वास्नी त बेच्दिएँ ठुल्बा।
बेच्दिएँ?
अँ, बम्बईमा लगेर 7000 आइसीमा बेचिदिएको।
सानोतिनो कुरो नगर्नुहोस् है। अहिले मेरो आँखा खल्तीमा राखेर चला होइन, तपाईँको आँखा झिकेर तपाईँको नाकभित्र कोच्दिउँला म।
बरु यो मेरो गर्दो पनि दिनु है।
ए, देखते रहिए आप लोग, हम इसके मुंह से सब बात बकराएंगे। और
कापी छुट्यो तेरो। अनि अहिले त किन आइनस्? मैले पढाएको बुझिनस्?
अहिले त पेटमा मुसा होइन, बिरालो दौडे जस्तो छ। होइन, के गर्नु खोजेको हो यसले? किन उठाउँछ बेकारमा यस्तो राम्रो सपना देखेको बेलामा? यस्तो राम्रो सपना फेरि फोकटमा देख्छ दोबारामा?
What is your father put is your name भनेको तिम्रो बाउले तिम्रो नाम के राखेको छ भनेको। त्यति पनि अङ्ग्रेजी बुझ्दैन?
ए कोरी, कोरी, सुनिस्? अब बुहारीलाई के गर्ने? बुहारीलाई ढोकाबाट भित्राउने कि झ्यालबाट भित्राउने?
ए पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
म त तपाईँको हात हेरेर मात्र होइन, तपाईँको मुख हेरेर पनि सबै कुरा भनिदिन सक्छु।
ए, रक्सी कति खानुहुन्छ?
रक्सी त खाने खान्न, रक्सी त छुँदै छुन्न।
ए, हो र?
बियरमा खस्या छु।
ओहो, अनि त्यो चाहिँ कति खानुहुन्छ अन्त?
बियर? ए, बियर पनि खासै खान्न। यही 24 घन्टामा कहिलेकाहीँ 6 सिसी, 9 सिसीसम्म जान्छ।
ए, कहाँ सुँगुर र हामी उस्तै हुन्छ। सुँगुर यसो गरी हिँड्छ, यसरी हिँड्छ, हामी त्यसरी हिँड्छौँ। सुँगुरको मुख यस्तो छ, हाम्रो मुख यस्तो छ।
कुरा बुझेँ बुवा, तर के भनेदेखि मलाई के भन्छ भनेदेखि नि, म कसैलाई ठोक्छु भनेर मैले चार्ज गरिसकेपछि ठोक्न पाएन भनेदेखि यो हात लिएर कहाँ ठोकौँ, कहाँ ठोकौँ जस्तो हुन्छ। बुवालाई ठोकिदिउँ जस्तो भइरहेछ मलाई त।
बाबु, अझ बुवालाई जथाभावी।
के अरे, धानको बिउ चोरेर लुकाएको अरे, कहाँ लुकाउने? यो मेरै जिउमा उम्रेको यो रौँ जति सबै झऱ्यो, अनि त्यसपछि यो
अरे के कुरा गर्छ यार यिनीहरू? अरे 20वटा बियर र तिनवटा मुर्गा खायो भने त भुँडी पड्केर मान्छे मर्छ। राक्षस त होइन।
तेरो व्यङ्ग्यले खोज्दा खोज्दा मेरो दिमागै पार गर्न लागिसक्यो। त्यो कोठली कस्तो अप्ठ्यारो।
यहाँ स्वस्थानीको व्रत कथा सुनाउँदैछु, तिमी चाहिँ टिबी टिबी भनेर कराउँदैछौ। न तिम्रो अनुहार हेर्दाखेरि टिबी रोग लागेको जस्तो देखिन्छ, न तिम्रो अनुहारमा कुनै टिबीको लक्षण देखिन्छ।
ए, कहाँ महादेवलाई बाघको छाला बेच्नु? महादेवलाई भेटाउनु पर्यो। अनि महादेवलाई छाला बेच्यो भनेदेखि पनि फेरि महादेवसँग पैसा लिन एकदम गाह्रो हुन्छ।
ओ हरिवंशजी, ओ हरिवंशजी, तपाईँले मलाई चिन्नुभयो?
मैले यहाँलाई चिनिनँ त।
म सांसद जगेडा बहादुर। सांसद भनेपछि नि तपाईँले त नमस्कार पनि गर्नु भएन हरिवंशजी। ल, मै तपाईँलाई नमस्कार गर्छु है त।
हजुरको नाम त अलि हाँस उठ्दो रहेछ नि।
मेरो नाम अलि हाँस उठ्दै छ हरिवंशजी।
It's so cold.